नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ तपाईहरुमाझ मैले आज पनि आइपिओ अपडेट लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बहुचर्चित जुन आइपिओ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको जुन आइपिओको बारेमा भिडियो बनाएको छु। यो कम्पनीले चाहिँ आजदेखि आइपिओ निष्कासन गरेको छ र यो भिडियोमा चाहिँ हामीले यो कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ र कति किता आवेदन दिने, यसको चाहिँ जुन सेयरको कति प्राइस रहेको छ र कहिलेदेखि कहिलेसम्म आवेदन दिने, यसको जुन वित्तीय विवरणहरू कस्तो रहेको छ भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ र कसरी आवेदन दिने भन्ने बारेमा पनि यो भिडियो हामी चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु र तपाईँहरूको एक सब्सक्राइब, लाइक, सेयरले मेरो जुन भोलिको दिनमा जुन जानकारीमूलक भिडियो बनाउने क्रमलाई चाहिँ निरन्तरता पाउनेछ, हौसला प्राप्त हुनेछ। अब हामी ढिलो नगरिकन यो कम्पनीको बारेमा चर्चा गरौँ। यो कम्पनीमा चाहिँ धेरै नै जुन विवाद भएको थियो र त्यो विवादलाई जुन अदालतको आदेशले जुन क्लियर गरिसके पछाडि अहिले वैदेशिक रोजगार साथै त्यस पश्चात चाहिँ आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यसको बारेमा चाहिँ जुन थोरै चर्चा गरौँ। सम्मानित उच्च अदालत पाटनको परमादेशको आदेश मुद्दा नम्बर 081 2221 बमोजिम यस अघि नेपाल धितोपत्र बोर्डबाट मिति 2081 3/12 मा रिलायन्स स्पिनिङ मिल्सको विवरण स्वीकृत भई सर्वसाधारणमा सेयरको सार्वजनिक निष्कासन गर्ने प्रयोजनार्थ मिति 2081 3/19 गते कारोबार दैनिक तथा निष्कासन तथा बिक्री प्रबन्धक र निष्कासनकर्ता कम्पनीको आधिकारिक वेबसाइटमा प्रकाशित आह्वान पत्र पुनः प्रकाशित गरिएको र लगानीकर्तालाई कम्पनीको पछिल्लो प्राविधिक वित्तीय व्यवस्थापन लगायत अन्य काम कारबाहीको सम्बन्धमा अधावधिक जानकारी तथा सुसूचित गराई लगानी सम्बन्धी निर्णय लिन सहज होस् भन्ने हेतुले यो समेत थप गरी यो सूचना प्रकाश गरेको छ भनेको छ। यो कम्पनीले चाहिँ जुन मुद्दा क्लियर भइसके पछाडि पहिला जुन इस्यु गर्न लागेको जुन रोकिएको थियो फेरि पुनः इस्यु गरेको छ भने यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेड चाहिँ रजिस्टर कार्यालय कामनपा वार्ड नम्बर 28 कमलादी गणेशस्थान रहेको छ, काठमाडौँ रहेको छ भने यो कम्पनीको जुन वेबसाइट www.reliancespinningnepal.com रहेको छ। अब यो कम्पनीको जुन जारी पुँजीको बारेमा र यो जुन कसरी जुन आवेदन दिने भन्ने बारेमा चर्चा गरौँ। कम्पनीको जारी पुँजी 1 अर्ब 90 करोडको 10.14% अक्षर 19 करोड 26 लाख 60 हजार बराबरको चाहिँ 19,26,600 किता मध्ये सार्वजनिक निष्कासन गरिने 11,55,960 किता साधारण सेयरको 10% अर्थात् 1,15,596 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकहरूका लागि चाहिँ 5% अर्थात् 57,798 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूका लागि 5% अर्थात् 57,798 किता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको सेयर निष्कासन तथा बाँडफाँड गरे पश्चात बाँकी रहेको 9,24,768 किता साधारण सेयरहरू चाहिँ सर्वसाधारणका लागि आज मिति 2082 पुस 7 गतेदेखि निष्कासन तथा बिक्री खुला गरिएको छ भने यो कम्पनीमा आवेदन दिनलाई चाहिँ मिनिमम पनि 50 किता आवेदन दिनुपर्नेछ भने बढीमा चाहिँ 20,000 कितासम्म आवेदन दिन सकिनेछ। यो कम्पनीमा चाहिँ पहिला 10 किताको दरले आवेदन दिन्थ्यो भने यसमा चाहिँ मिनिमम 50 किता रहेको छ। यो चाहिँ बुक बिल्डिङ विधि मार्फत आवेदन दिनु जुन खुलेको कारणले गर्दाखेरि चाहिँ यसमा मिनिमम पनि 50 किता आवेदन दिनुपर्ने हुन्छ भने र यदि बढीमा 20,000 कितासम्म आवेदन दिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यदि यो लगानी गर्ने हो भने चाहिँ मिनिमम 50 किता गर्नु होला, त्यहाँभन्दा बढी जानु त्यति उपयुक्त हुँदैन भने यसको चाहिँ प्रति सेयर मूल्य अङ्कितको चाहिँ हेर्छौँ भने चाहिँ यसको 100 हो भने यो बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम बुल कभर प्रणाली मार्फत आवेदन दिने योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,440 सेयर मिति 2080 10/14 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा बाँडफाँड पश्चात कट अफ मूल्य 912 निर्धारण भएको र सोही निर्देशिकाको दफा 14मा भएको।
व्यवस्था बमोजिम कट अफ मूल्यमा 10% छुट दिँदा कायम हुन आउने प्रति सेयर रु 820.80का दरले दरखास्त अथवा 100% भुक्तानीको लागि चाहिँ माग गरेको छ। भनेको यो कम्पनीमा चाहिँ बुक बिल्डिङ मार्फत भएको कारणले गर्दाखेरि यसको जुन आम सर्वसाधारणले चाहिँ 10% छुटमा 912 रुपियाँमा 10% छुट गरेर 820.80मा चाहिँ जुन आवेदन दिनुपर्नेछ। यसको चाहिँ प्रति सेयर मूल्य चाहिँ 820.80 रहेको छ भने यसमा चाहिँ अब हामीलाई थोरै हजार रुपियाँको जुन आवेदनले हजार रुपियाँको लगानीले चाहिँ पुग्दैन। यसमा चाहिँ बढी नै लगानी गर्नुपर्ने हुन्छ। 40,040 रुपियाँ चाहिँ तपाईँहरूले 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अब भने अब यो कम्पनीको जुन विवरणपत्र प्राप्त गर्ने स्थानहरू चाहिँ निष्कासनकर्ता company Shri Reliance Spinning Mills Limited गर्ने स्थान कमलायत काठमाडौँ, निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड, वेबसाइटमा www.globalimecapital.com, नियामक निकाय नेपाल धितोपत्र बोर्ड खुमलटार ललितपुर, www.cbond.gov.npबाट पनि तपाईँले आवेदन र विवरणपत्र प्राप्त गर्न सक्नुहुनेछ। भने अब यो जुन कम्पनीमा चाहिँ सर्वसाधारणहरूले कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भन्दाखेरि यो कम्पनीमा आवेदन दिने चाहिँ जुन 2082 9 महिना 7 गतेदेखि छिटोमा चाहिँ 2082 9 महिना 11 गतेसम्म आवेदन दिनुपर्ने छ। ब्याङ्किङ पश्चात समय भित्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ भने यदि त्यो समयमा पर्याप्त मात्रामा आवेदन परेन भने चाहिँ 2082 9 महिना 21 गतेसम्म आवेदन पर्ने सम्भावना हुन्छ र त्यो 11 गतेभन्दा माथि जाने सम्भावना कम हुन्छ। त्यसले गर्दा तपाईँहरूले 11 गतेभन्दा अगाडि नै आवेदन दिनुपर्ने हुन्छ र यसमा चाहिँ अलिकति लगानी बढी लाग्ने भएको कारणले गर्दा तपाईँहरूले आफ्नो कतिको क्षमता छ त्यो अनुसार तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। अब भने कम्पनीको जुन धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। ग्लोबल आइएमई क्यापिटल लिमिटेडले चाहिँ यसको सम्पूर्ण धितोपत्र सम्बन्धी कामहरू गरेको छ, निष्कासन गरेको छ। अब भने अब चाहिँ यो कम्पनीमा कसरी आवेदन दिने त भन्दाखेरि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेर सम्पूर्ण आसवा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर अनलाइनबाट पनि तपाईँहरूले सिआसवा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ भने ब्याङ्कहरूमै गएर पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। अब भने अब यो कम्पनीको जुन क्रेडिट रेटिङ कस्तो रहेको छ त भन्दा जुन यो कम्पनीलाई चाहिँ केयर रेटिङ नेपाल लिमिटेडले चाहिँ यसलाई चाहिँ केयर एनपी A- issuer rating प्रदान गरेको छ। अब भने यसले चाहिँ आफ्नो वित्तीय दायित्व चाहिँ समयमा नै भुक्तानी गर्न सक्ने भन्ने बुझिन सकिन्छ भने नेटवर्थ तथा जुन वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारे हामी चर्चा गरौँ। यो कम्पनीको प्रति सेयर नेटवर्थ सम्पत्तिमा पूर्व मूल्याङ्कन जगेडा र प्रिमियम बाहेक चाहिँ यो कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ 77-78मा 166.83, 78-79मा आर्थिक वर्ष 78-79मा 187.71, अब 79-80मा 242.05 रहेछ भने चैतको मसान्त 80-81को चैत मसान्तमा अपरिष्कृत चाहिँ 223.59 रहेको छ भने प्रक्षेपितमा चाहिँ अब 80-81मा 212.11, अब 81-82मा 225.12, अब 82-83मा 259.15 रहेको छ भने वास्तविकको 80-81मा चाहिँ 222.79, अब 81-82मा चाहिँ 250.80 र अब 82-83को आश्विन मसान्तसम्म चाहिँ 254.83 रहेको देखिन्छ भने प्रति सेयर नेटवर्थ विद्युत महसुल दायित्व गणना गर्नु पर्दाको अवस्थामा चाहिँ यसको 80-81मा चाहिँ 179.45, अब 80-81मा 172.44 र अब 81-82मा चाहिँ 185.46 र अब 82-83मा चाहिँ 219.49 र यो अब 82-83मा आश्विन मसान्तसम्म अपरिष्कृत 210.69 रहेको देखिन्छ भने प्रति सेयर आम्दानी चाहिँ जुन अब 77-78मा वास्तविकमा चाहिँ 53.91, अब 78-79मा 61.12, अब 79-80मा 54.34, अब 80-81को चैत मसान्तसम्म 2.08, अब 81-82मा 2.43, अब 81-82मा चाहिँ 33.02 र अब प्रक्षेपित हो यो चाहिँ अब 82-83मा चाहिँ प्रक्षेपित 54.03 हुने प्रक्षेपण गरेको छ भने वास्तविकमा अब 80-81मा 2.95, अब 81-82मा 27.5 87 हुने भएको छ भने वास्तविक र अब 82-83को जुन आशिष मसान्तसम्म चाहिँ 15.48 हुने रहेको छ भने सञ्चित नाफा नोक्सान हेर्छौँ भने यो चाहिँ सञ्चित नाफा नोक्सान पोजिटिभ नै रहेको देखिन्छ सबै जुन वास्तविक र प्रक्षेपितमा भने। अब यसले चाहिँ ओपनिङ रेन्ज कति पाउँछ त भन्दाखेरि यसको जुन मिनिमम पनि यसको 912 रुपियाँ यसको जुन कट अफ प्राइस रहेको छ त्योभन्दा तल झर्ने सम्भावना एकदमै कम हुन्छ भने, तर यसको जुन वास्तविक हेर्छौँ भने चाहिँ 81-82को वास्तविकमा चाहिँ 250.80 रहेको छ भने यो मिनिमम पनि 250देखि यसले चाहिँ आठ नौ आठ सयसम्मको यसले जुन ओपनिङ रेन्ज पाउने सम्भावना देखिन्छ। तर यसको चाहिँ जुन आफ्नो जुन पर्ने रेटभन्दा त तल आउने सम्भावना अहिले सुरुमा कम हुन्छ। यसले कतिको एउटा लिन्छ त्यसमा पनि भर हुन्छ। र यो एउटा जुन म्यानुफ्याक्चरिङ कम्पनी भएको र एउटा चाहिँ यसले चाहिँ भोलिको दिनमा राम्रो काम गर्यो भने एउटा यसको सेयर पनि राम्रै हुने देखिन्छ। त्यसले गर्दाखेरि तैपनि यसमा धेरै विवादहरू रहेको छ। त्यो जुन विवादले कस्तो खालको एउटा जुन हुन्छ र यसले कतिको आफ्नो पर्फर्मेन्स दिन सक्छ, फाइनेन्सियल पर्फर्मेन्स कतिको दिन सक्छ र यसले प्रोडक्सन कतिको गर्न सक्छ त्यसमा पनि भर पर्ने हुन्छ। र भोलिको दिनमा हामीले त्यसलाई पनि नजिकबाट निहालेर फाइनेन्सियल अवस्था यसको जुन रिपोर्टहरूलाई हेरेर हामीले डिसिसन गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर लिएर आइने छु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहेको छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।